सडकमा सुत्नेहरूको सकस। न खाना, न नाना, न छाना। मानवताको उपहास। माग्दैछन् एक सरो न्याना लुगा। रात छिप्पिँदैछ, चारैतिर सन्नाटा छाएको छ, तर त्यही चकमन्न काठमाडौँ भित्रको सडकमा हामी खोजिरहेका छौँ एउटा खबर जसले तपाईको अन्तरात्मालाई एकपटक सोध्छ, के यिनीहरू पनि मान्छे होइनन् र? दर्शकहरू, हामी यति बेला काठमाडौँको कालीमाटीमा छौँ र यो सडक छेउमा राखिएको एउटा चिया पसलमा आइपुगेका छौँ। मेरो वरिपरि धेरै मानिसहरू यो चिसो मौसममा चिया पिइरहनु भएको छ र साउनी दिदी हुनुहुन्छ। दिदी, तपाईँको यो पसल कति बजेदेखि राख्नुहुन्छ?
बेलुका 9 बजीदेखि
कति बजे?
बिहान 7 बजीसम्म हुन्छ भाइ।
अनि जाडो हुँदैन तपाईँलाई?
जाडो भएर के गर्नु त भाइ, खानै पर्यो, लाउनै पर्यो, भोकै बस्नु सकेन, नाङ्गै बस्नु भएन।
यो चिया पसलको छेउमा हाम्रो क्यामेरा ठोकियो। 60 वर्ष कटेकी एक बिरामी वृद्ध चिसोसँग लाप्पा खेल्दै थिइन्।
मलाई चिया खान दिनु न, मलाई भोक लागेको छ, बिहानदेखि केही खाएको छैन, एउटा चिया दिनु न। ज्वरो आउने अनि यो जम्मै जिउ करकर खाने अनि सुन्निया ठाउँमा पनि दुख्ने, त्यस्तो त्यो।
कति भयो यस्तो भएको?
एक महिना दुख्न लाग्छ।
हजुर,
धेरै चापेको छैन नि, 5 दिन भयो।
हाम्रो मन थामिएन। त्यसपछि हामीले एक कप चिया र एउटा दुनोट रोटी दियौं उनलाई। तपाईँ सडकमै हो सुत्ने आमा?
कोठा छैन बाबु, यही सुत्ने हो।
तातो भयो चिया?
तातो छ।
खानुस् खानुस्। उनको कोही छैन, भएकी एउटी छोरी पनि पागल छिन्। उनीसँगै सडकमै ओत लाग्छिन्। कालीमाटीका सडक पेटीहरूमा दर्जनौं मान्छेहरू चिसो सिँढीमा भोलि बिहानको पारिलो घाम कुरिरहेका देखिन्थे। चिसो खप्न सक्नेहरू सुते पनि नसक्नेहरू सडकमै आगो तापेर रात कटाइरहेका छन्। सडकमा बस्ने यी मान्छेहरूले जेनतेन पेट भरे पनि रात निकै कष्टकर छ उनीहरूको। गर्मीमा त ठिकै होला, जाडो मौसममा उनीहरूको पीडा अझै बल्झिन्छ। सडकमा बस्नेहरू धेरै बालबालिका नै छन्। कोही दिनभरि मजदुरी गर्नेहरू पनि छन्। महिला वृद्धहरू पनि यही सडकमै आश्रय लिइरहेका छन्। यही देशमा जन्मिएर हुर्किएका यी मान्छेहरू नेपाली नै हुन्, तर यो देशले यी मान्छेहरूलाई आफ्नो नागरिक जस्तो व्यवहार गरेको छैन। घाँस, बाँस र कपास संविधानले हामीलाई दिएको अधिकार हो, तर यी मान्छेहरूको खै त यस्तो अधिकार? सडक बालबालिकाका लागि काम गर्ने असंख्य सङ्घ संस्था छन्, तर खै त यी बालबालिकाको व्यथा बुझेका सङ्घ संस्थाहरू? यो देशमा महिला, बालबालिका तथा समाज कल्याण भन्ने मन्त्रालय पनि छ, तर महिला, बालबालिका र समाजको कल्याण गर्ने मन्त्रालयले यी मान्छेहरूको कल्याण गर्न किन आनाकानी गरिरहेको छ? सडकमा बस्नेहरूको साझा प्रश्न। सडक पेटीमा खुल्ला आकाशमुनि सुत्ने यी मान्छेहरू पनि यही देशका नागरिक हुन् र यो राज्यको दायित्व यो नागरिकलाई हेर्ने पनि हो। खोज खबरका लागि क्यामेरा पर्सन सरोज खड्काका साथमा सरल गुरुङ, काठमाडौँ।